हो, यस्तो खालमा पहिला के लेख्ने भन्दाखेरि यहाँ लेखिहाल्ने होइन, यहाँ लेख। ल पी भनेपछि के हो त? सामर्थ्य। यहाँ भनेको पिण्ड, भी भनेको के हो? गति। अब लेख्न आउँछ भने सिधै होइन, यसको एकाइ पनि यहीँ लेख्दा हुन्छ होइन, पछि लेखे पनि हुन्छ, सजिलो लाग्छ भने यहीँ लेखे पनि हुन्छ, पछि लेखे पनि हुन्छ। अब सामर्थ्य कुरा है, यस्तो खालकोमा चाहिँ तिमीहरूलाई यदि सामर्थ्यमा कुन कुन एकाइ हुन्छ भन्यो भने चाहिँ सामर्थ्यको सबै सूत्र राखेर गर्न पर्छ। यदि के भन्यो भने रे सामर्थ्यमा कुन कुन एकाइ हुन्छ भन्यो भने सबै सामर्थ्यको सूत्र राखेर गर्न पर्छ। यस्तो खालकोमा चाहिँ सिधै सामर्थ्यको एकाइ लेखे हुन्छ। यो जुन सामर्थ्य एकाइ छ नि कण्ठ गरेर लेखे हुन्छ। तिमीलाई कुन सजिलो हुन्छ? यतिको याद हुन्छ कि हुँदैन? यदि याद नहुने भए यसको फेरि सूत्रै छुट्याउनु पर्छ यसरी। सामर्थ्य भनेको कार्य पनि के हो? समय। कार्य भनेको के फेरि के हो? एफ इन्टु डी। एफ भनेको के फेरि? एमएडी अपन टी। यो केजी, यो मिटर पर सेकेन्ड स्क्वायर, दुई भने मिटर, यो भने सेकेन्ड, केजी मिटर पर के त? Second cube. ल अब यो गरेर यो निकाल्न पर्छ। यो शैलीको यति कण्ठ गर्न सजिलो हो। हो, यसको लागि चाहिँ धेरै कण्ठ पर्छ क्या फेरि। यो सूत्र एउटा सूत्र छ यहाँ, त्यसपछि अर्को दुईटा सूत्र छ, त्यसपछि यहाँ के छ? तिनवटा सूत्र छ। तिनवटा सूत्र कण्ठ गरेर फेरि हिसाब पनि के गर्नुपर्छ यहाँ गर्न आउन पर्छ। यी यसो गऱ्यो भने चाहिँ कहिले पनि बिर्सिन्न होइन। यसरी चाहिँ बिर्सिने चान्स के हुन्छ? बढी हुन्छ। अब घोक्नलाई चाहिँ तिमीहरूलाई सजिलो हुन्छ घोक्ने है। अब यो अब भन्ने यहाँ एकाइ पनि लेखिदिउँ म, सजिलो हुन्छ जस्तो लाग्यो। पिण्ड के हो? केजी। गति के हो? मिटर पर सेकेन्ड। एकै लेख है। अब प्रश्न अनुसार पी इक्वल के भने? P equal to M V square. हामीले गर्नुपर्ने के हो? यसको एकाइगत विश्लेषणमा यो समीकरणको दायाँ र बायाँ एकाइहरू के हुनुपर्छ? एउटै हुन पर्छ। एकाइगत विश्लेषणमा समीकरणको दायाँ र बायाँ एकाइहरू के हुनुपर्छ? एउटै हुन पर्छ। ल अर गर्ने सामर्थ्यको मैले एकैचोटि लेखेँ, त्यसरी लेख्ने हुन्छ, यसरी लेख्ने हुन्छ, यसरी लेख्ने चाहिँ मैले सजिलो माने तिमीहरूको लागि। केजी मिटर स्क्वायर पनि के त? एस। अब त मैले लेखिसकेँ एकाइ। पिण्डको के हो? केजी। गतिको के हो? मिटर पर सेकेन्ड। अनि स्क्वायर छ, स्क्वायर। यो हिसाबमा जहिले पनि यो पर लेख्दाखेरि यसरी अपनमै लेख्ने है। ल सजिलो हुन्छ। यो फेरि दायाँमा जानु पाउँदैन नि, फेरि दायाँको दायाँ लेख्ने, बायाँको बायाँ लेख्ने हो। फेरि क्रस मल्टिप्लिकेसन गर्ला कुरो बिग्रिला। केजी ई यहाँ के आयो? यी मिटर स्क्वायर र सेकेन्ड स्क्वायर। यहाँ त 3 छ, यहाँ के छ? 2 छ। कुरो बिग्रियो। भनेपछि एकाइगत विश्लेषण गर्दा समीकरणको दायाँ र बायाँ के आएन? एउटै आयो कि आएन? आएन। आएको भए के हुन्थ्यो? मान्यता पाउँथ्यो यसले। यो समीकरण के पाउँथ्यो? यो सूत्रले के पाउँथ्यो? मान्यता पाउँथ्यो। तर के आएन? बराबर आएन। बराबर नआएपछि यो सूत्रले के पाउँदैन? मान्यता पाउँदैन। लेख्ने देयरफोर चाहिँ लेख्नै पर्छ नि फेरि। देयरफोर समीकरणको दायाँ र बायाँको एकाइहरू समान नभएकाले यो सूत्रले हो मान्यता पाउँदैन। यसरी गर्न पर्यो। अनि फुल 2 मार्क्समा आउँछ, 2 मार्क्स, 2 मार्क्स। कति गाह्रो छ र त्यो आफै आफै बुझ्यो होइन। यी तिमीलाई एक भोग्नै आउँदैन सुरुमा त, अनि यो यसको एकाइ पनि थाहा छैन होइन, गतिको एकाइ पनि थाहा छैन भने त कुरो बिग्रेको हो। अझ यहाँ स्क्वायर पनि गर्नु पर्यो। अब टेन सेट त अहिले आएन होला है तिमीहरूको, बुझ्यो हो यहाँ। अब तिमीहरूको आउँदाखेरि त त्यो सातै प्रदेशको क्वेसन पनि भएको आउनुपर्छ। बरु ढिलै किन्ने, सबै आइसकेपछि किन्ने। अब अहिले किन्यो भने त त्यो पहिलाकै हुन्छ होला।
अब तिमीहरूको अर्थशास्त्र हुन थाल्यो होइन? सामाजिक भइसक्यो आज हो नि? ए अब फुस्किन्न, अब एकदम कडा किला एकदम भित्रै गाड्ने गरेर ठोक्यो। अब के हुन्छ?
के हो सर, अब त्यो धेरै भारी हुँदो रहेछ खुसीलै छ।
ओहो, यो बेन्चको जस्तो होइन, यो बेन्चको त कति उकिस्या नि, सानो किला टाँसेर रहेछ अनि उक्या, त्यो भएर अहिले गहिरो गाडे भएदेखि उक्दैन थियो। कति
किरा बाढ्दै जान्छ कि कोही।
त्यो किला अलिक सानो पनि भयो जस्तो लाग्छ मलाई यो बेन्चको चाहिँ। यो स्कुलको किला चाहिँ अनि के भयो, सानो भयो ठुलो थाहा छैन। स्कुलमा चाहिँ यो किला आफै हुँदो रहेछ के, बुलुक बुलुक उठ्दो रहेछ अनि फुत्किने के, चाँडै फुत्किने है। ल किला चलेपछि फुत्किहाल्छ चाँडै। ल साह्रै हो। ल छैन। ल यसमा के नबुझ्ने के छ भन्नु पनि मैले यी त्यो समीकरणमा त्यही दायाँ र बायाँ हेर्ने हो, एउटै एकाइ छ भने के भयो? सूत्रले के गर्छ? मान्यता पाउँछ, नत्र भने के पाउँदैन? मान्यता पाउँदैन। ल तिमीलाई अरू अरू हेर्नु मन लाग्यो कि लागेन? ल जस्तो यी सूत्र हेर, यो चाहिँ म एक्जाम्पल हेर, भी इक्वल के हो? You plus एटी। यो सूत्र तिमीले कहाँ कहाँ पढे? हो यो मिल्छ मिल्दैन हेरौँ है त सूत्र। यी यो गतिको के हो? Metre per second. यो सुरु गतिको पनि के हो? Metre per second plus A भनेको के हो? स्क्वायर। समय के हो? सेकेन्ड। सेकेन्ड सेकेन्ड काट्यो, metre per second, metre per second. यो जोड्दाखेरि कति हुन्छ भन्दाखेरि यास हुन्छ अनि एमएम 2 मिटर पर सेकेन्ड। अगाडिको सङ्ख्याले के असर पार्दैन होइन, अचर राशिले के असर पार्दैन। यो पनि मिटर पर सेकेन्ड आयो, यो पनि मिटर पर सेकेन्ड। यो त हामीले देखिरहेको सूत्र हो किन, मान्यता पाइरहेको सूत्र हो, यसरी आउँछ के, नमिल्ने हो भने यस्तो आउँछ होइन, दायाँ एकतिर बायाँ एकतिर आउँछ। ल यही हो तिमीहरूको एकाइगत के हो? विश्लेषण। ल अब यो एकाइ सकियो, अब हामी के हेर्छौँ? अभ्यास हेर्छौँ। ल अभ्यासमा मैले कतिमा कति कुट्याएर होइन। ल अभ्यासमा अब क्वेसन सार्यो भने कति कुट्याउने होला, नत्र भने नआउनु पनि पाएँ। ल तलका मध्ये कुन आधारभूत एकाइ हो? यो सजिलो भयो है बच्चा, अब सिक्स क्लासमा सोधेको भयो त। ल दिएका मध्ये कुन भौतिक परिमाणको एकाइ के हुन्छ? गतिको होइन। ल कहिले तिमीले माइनस कति ठाउँमा आइरहेको हुन्छ, यसको मिनिङ बुझाइ छैन थाहा? जस्तो मिटर पर सेकेन्ड भन्नु र मिटर पर सेकेन्ड भन्नु के हो? एउटै हो। उता हेरेपछि यतै हो। ल जको
शर्माले केही तारका टुक्रा प्रयोग गरेर एउटा ड्राई सेललाई सीमा जोडी बत्ती बाले। उनलाई प्रयोग गरिएका तारको मोटाइले ड्राई सेलको आयुलाई कसरी असर गर्छ भनेर जान्न मन लाग्यो। यसबारे उनले गर्ने परीक्षणमा स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चर छुट्याउनुहोस्।
ल गुड, ल बस। ल भन त त्यहाँ कुन चाहिँ आश्रित चर होला, कुन चाहिँ नियन्त्रित चर होला? ल भन त तिमीहरूको विचारमा। ल अब म चित्रबाट यसलाई के गर्छु? सिम्प्लिफाई गर्छु। यो कतिको त्यहाँ है। ल त्यो चरहरू चिन्ने आइडिया के? म के परिवर्तन गर्छु आयो भने स्वतन्त्र हुन्छ, त्यसको एन्सर के हुन्छ? स्वतन्त्र। के नाप्ने, नाप्नेको एन्सर के हुन्छ? आश्रित हुन्छ। अनि म के उही राख्छु त्यसको एन्सर के हुन्छ? नियन्त्रित हुन्छ। ल हेर
लेख्दै।
छ यो।
चित्र यो ए बी, यो अलिक गाह्रो क्वेसन है यो। ल
बनाउने हो।
पढाउनु म तिमीलाई। ल जस्तो मैले यो पहिले यो बुझाउनुपर्छ, यो अवरोध आर भने के रे? अवरोध। ए भने के त? क्षेत्रफल होइन। सम्बन्ध कस्तो रहेछ? समानुपातिक कि व्यतिक्रमानुपातिक सम्बन्ध? ल भन त, अवरोधसँग क्षेत्रफलको सम्बन्ध कस्तो हुन्छ? ल यत्रो पढायो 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 पाठ 16 दुना 8। तिमीहरूले त मेरो लास्टै विरोध भयो त। ल यसरी सिधा अनि वान अपन आयो भने के हुन्छ भने व्युत्क्रमानुपातिक हुन्छ भने होइन? ए कसले हो यहाँ समानुपातिक सुने मैले? अब समानुपातिकको आवाज ठुलो आयो, व्युत्क्रमानुपातिकको चाहिँ बिस्तारै सानो आयो, अनि त्यही भएर ल ठिक छ। ल त्यही भएर त्यो सुने मैले। ल के भने तिमीहरूले? व्युत्क्रमानुपातिक, त्यसै मिल्यो है। ल अवरोध चाहिँ क्षेत्रफलसँग के हुन्छ? व्युत्क्रमानुपातिक हुन्छ। को मतलब के भन्दाखेरि क्षेत्रफल कम भयो भने अवरोध के हुने? बढी हुने। के अरे? क्षेत्रफल कम भयो भने अवरोध बढी हुन्छ भने अब उल्टो, अब क्षेत्रफल बढी भयो भने चाहिँ अवरोध कम हो। यहाँ चाहिँ उसले हेर है, अनि अवरोध बढी भयो भने चाहिँ त्यो ब्याट्री चाहिँ के खान्छ? कम खान्छ क्या, ए धेरै सरी बढी खान्छ। ल अब हेर हामीले अब यो क्वेसनले भन्दाखेरि अब बुझ है, क्वेसन के थियो त्यो? कर्मा। ल कर्माले के गरेछ भन्दाखेरि यी तारको मोटाइ यहाँ फरक देखाएको छ, यी यसमा सबभन्दा के अरे सानो तार हालेछ, यसमा अलिकति मोटो, सीमा त झनै मोटो हो। ल ठिक भन्नु न, मोटो हालेछ भनेपछि उसलाई हेर्न मन के मन लाग्यो? तारको मोटाइ अनुसार चाहिँ यी ब्याट्रीको के मन लागेछ? आयु कति समय टिक्छ भन्दा चाहिँ के मन लागेछ? हेर्न मन लागेछ। एउटै बत्ती छ यहाँ होइन हो। अब भने यसमा स्वतन्त्र चर के, आश्रित चर के, नियन्त्रित चर के मन लाग्यो। अब हुन्छ हेर, अब हाम्रो सम्बन्ध यो क्षेत्रफलसँग छ, अवरोधको छ। के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि अवरोध बढी भयो भने ब्याट्री चाहिँ चाँडै सकिन्छ, चाँडै सकिन्छ। के भयो अरे? अवरोध बढी भयो भने ब्याट्री चाँडै सकिन्छ। अवरोध भनेर थाहा छ भने तिमीहरूलाई? ल अवरोध, ल नेपालीमा थाहा छैन अवरोध भनेको रोक्ने त हो नि। हो, धेरै रोकायो भने यो ब्याट्रीलाई त्यो काम गर्न पनि के हुन्छ? धेरै गाह्रो पर्छ। गाह्रो परेपछि यसको आयु के हुन्छ? अब कम हुन्छ। यो बुझ्ने फेरि, अवरोध बढी भयो भने ब्याट्रीको आयु कम हुन्छ। ल हो, बल्ल सही ट्र्याकमा आयो तिमीहरू। है बुझ। ल अब हेर ल, अब तिमीलाई एन्सर भन्नुपर्छ, ए बी सी मध्ये सबैभन्दा कम आयु कसको हुन्छ होला? ल सम्झ त, सबैभन्दा त्यो एबिसी मध्ये सबैभन्दा कम आयु कसको हुन्छ? ल अलि सोचेर भन, अलि दिमाग लगाएर। ल कि ए कि सी होइन? ल ल म यो बी त हुँदै हुँदैन होइन, कि ए कि सी। ल भोट हाल्नु पर्यो है। ल ल ए र सी भने होइन। ल ल वानले के भन्ने? वानले के भन्ने? ल यो एबिसी मध्ये चित्रमध्ये सबैभन्दा कम आयु कुन चित्रको हुन्छ भने? कम आयु भनेको कसको आयु कम? कसैले ए भनेको छ, हेर्ने जस्तो लाग्छ, कसैले सी भनेको छ। ल ल रोल नम्बर 1 कति के हो अब? ए ल रोल नम्बर 2, ल 2 आएन होइन? ल ल आएन पनि राख्नु पऱ्यो एउटा है। ल रोल नम्बर 2, रोल नम्बर 3, 4 आएन पनि छ फेरि, आएन पनि एउटा ठाउँ छ। ल फोरको के ए हो कि सी हो कि आएनमा जाउँ। ल 4 5 5 6, ल 7 कहाँ आएनमा, ल 7, ल 7 7 7 8 9 10। ल अब त्यसोमा गरे टाइम लस हुन्छ। ल ल बाँकी अब पछि मिल्छ है। ल टाइम धेरै छैन नि त, मैले भने त अब ठिकै हो। ल ल अब हुन्छ है एन्सर है। ल कसको आयु चाहिँ कम हुने हो? ल अब आयु कम हुनुको लागि अवरोध के हुनु पर्यो? बढी हुनु पर्यो। अवरोध बढी यहाँ कहाँ हुन्छ थाहा छ? ए को एन्सर चाहिँ सही हो। ल ए को एन्सर चाहिँ सही। ल भनेपछि 1 3 7 8 चाहिँ राइट एन्सर। आयु कम। ल सुन, अब फेरि सुरु कन्फ्युज भयो नि। ल अब बुझ्नु पर्यो। पहिला हामीले कसको आयु के भने कम। कसको आयु कम हुन्छ भन्दाखेरि जुनमा चाहिँ अवरोध बढी हुन्छ। अवरोध बढी भयो भने आयु कम हुन्छ। यो यतिकै बुझ्न सकिन्छ? जसकोमा अवरोध बढी हुन्छ त्यसकोमा आयु कम हुन्छ। अब अवरोध बढी हेर्ने हो। अवरोध बढी कहिले हुन्छ? मतलब कम भएको बेला हो। अवरोध बढी कहिले हुन्छ भन्दाखेरि क्षेत्रफल कम भएको बेला। अनि क्षेत्रफल कम यहाँ कहाँ छ? एमा। त्यो र ए भन्ने चाहिँ के हो? राइट एन्सर। सी भन्ने रङ एन्सर। ल हो, ल यसरी बुझ्नु पर्यो। ल अब छोडिदेऊ, यो कुरा हामीलाई जरुरी छैन। हामीलाई मात्र एन्सर त एक सेन्टेन्समा हुन्छ यो। अब हामीले यहाँ कुन चाहिँ परिवर्तन गरेर त यी तारको मोटाइ हो, क्षेत्रफल हो भने चाहिँ होइन, तर के हो तारको मोटाइ। यहाँ मसिनो, अलि मोटो, अलि मोटो हो। हामीले जे परिवर्तन गर्छ त्यो के हो? स्वतन्त्र चर। भनेपछि ल लेख्ने यी तारको मोटाइ के हो त? चर। यति लेखे पुग्यो, एन्सर पुग्यो। यी यति एन्सर। अब यहाँ आश्रित चर के हो त? आयु हो। हामीले के नाप्ने हो? आयु। कोही चाँडो सकेला, कोही ढिलो सकेला हो। आयु। ब्याट्रीको आयु के हो त? आश्रित चर। अब हामीलाई के छ? नियन्त्रित चर। हामीले यहाँ के उयो राख्ने? त्यो सबै तिनै खालको प्रयोगमा चाहिँ हामीले अब तापक्रम हुन्छहरू हुन्छ नि, त्यो के राख्नुपर्छ? एउटै राख्न पर्छ। ल वातावरणको तापक्रम हो, यहाँ ब्याट्री हो, के अरे यो ब्याट्रीको किसिम पनि के हुनुपर्छ? एउटै हुनुपर्छ। ब्याट्रीको किसिम, बत्तीको आकार के हो त्यसमा? नियन्त्रित चर। यो तिनटै प्रयोगमा ब्याट्री के हुनुपर्छ? एउटै किसिमको हुन पर्छ। कुनैमा चाहिँ ड्राई अर्कै खालको कम्पनीको, कुनैमा चाहिँ अर्को खालको कम्पनी गरेर नाप्न सकिन्छ त। कुनै ब्याट्री एकदम बलियो होला अरे, धेरै टिक्ने होला अरे, कुनै ब्याट्री चाहिँ खुस होला होइन, बाल्ने बित्तिकै काम छैन। अर्को यो बत्तीको छ नि आकार पनि के हुनुपर्छ? एउटै हुनुपर्छ। अर्को वातावरणको तापक्रम पनि के हुनुपर्छ? एउटै हुनुपर्छ। यति लेखेपछि एन्सर। यी क्वेसन यति धेरै छ, यति लेख्ने एन्सर। लेख अब एन्सर। तारको मोटाइ स्वतन्त्र चर, ब्याट्रीको आयु आश्रित चर, वातावरणको तापक्रम, ब्याट्रीको किसिम, बत्तीको आकार चाहिँ के हो? नियन्त्रित चर। एक अरबमा पुग्छ होला यो है, यो एन्सर। बढी लाग्यो 2 अरब लाग्ला।
यो त नि एन्सर त कहाँ कालो लेख्न पर्यो के एन्सर कसै संसार नि। ए यो चित्र के बनाउनु पर्दैन मात्र। यी तारको मोटाइ स्वतन्त्र चर, ब्याट्रीको आयु आश्रित चर र वातावरणको तापक्रम, ब्याट्रीको किसिम, बत्तीको आकार चाहिँ नियन्त्रित चर।